रिट निवेदनको प्रारम्भिक सुनवाई गर्दै उच्च अदालतले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने कार्य स्थगित गर्न र बैंक ग्यारेन्टीको रकम जफत नगर्न अन्तरिम आदेश जारी गरेको थियो। तर मुद्दाको अन्तिम सुनवाई गर्दै उच्च अदालत नेपालगन्ज इजलासले अन्तरिम आदेश बदर गरिदिएको छ। न्यायाधीश विष्णुदेव पौडेल र शान्तिसिंह थापाको संयुक्त इजलासले निर्माण कम्पनी कोस्टल पप्पुजेभीले उच्च अदालत नेपालगञ्जमा दायर गरेको रिट निवेदन नै खारेज गरेको हो।
सिक्टालाई चाहिँ अब सिक्टाले आफूले गर्नुपर्ने काम कारबाही जो अन्तरिम आदेशबाट रोकिएको थियो, तत्काल अदालतको आदेशबाट उसले गर्नुपर्ने काम कारबाही जसलाई हामी पप्पु कन्स्ट्रक्सन भन्छौँ, पप्पु कन्स्ट्रक्सन तर्फबाट सुमित रौनियारले अख्तियार प्राप्त व्यक्तिले चाहिँ यस अदालतमा निवेदन दिनुभएको थियो र तत्कालको लागि अन्तरिम आदेश जारी भएको थियो र मुद्दाको अन्तिम किनारा आज भइसकेको छ, जसमा पक्षले मागेको, निवेदकले मागेको विषयमा अब उचित देखिएन र पक्षको निवेदन चाहिँ रिट निवेदन खारेज हुन ठहर्छ भनेको हुनाले अब सिक्टा सिंचाई आयोजनाले आफ्नो काम कारबाही अगाडि बढाउन खुला रहेको छ।
डुडुवा नहर निर्माणको काममा लापरवाही गरेको र निर्माण अवधि सकिँदासम्म जम्मा 7% मात्रै काम गरेको जनाउँदै सिक्टा सिंचाई आयोजनाले कोस्टल पप्पुजेभीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेको थियो।
यो हाम्रो विद्यमान ऐनले नियमले काम नगरेर ठेक्का तोड्नुपर्ने स्थिति आइसकेपछि त्यस्ता निर्माण व्यवसायलाई कालो सूचीमा राख्नलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही व्यवस्था बमोजिम हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कालो सूचीमा राख्दिन भनेर सिफारिस गरेका छौँ। अब त्यहाँदेखि अगाडि कालो सूचीमा राख्ने नराख्ने, राख्ने भने कति समय राख्ने भनेर निर्णय गर्ने निकाय भनेको सार्वजनिक खरिद अनुगमन निकाय हो। त्यो निकायले यो सम्बन्धी कारवाही अगाडि बढाएको छ। हामीले ऐन नियम अनुसार कालो सूचीमा राख्ने सिफारिस।
कोस्टल पप्पुजेभीले डुडुवा नहर प्रणाली निर्माण 28 महिनामा सक्ने गरी 98 करोड 81 लाख रुपियाँमा ठेक्का लिएको थियो। उसले आयोजनाबाट करिब 8 करोड रुपियाँ पेस्की लिएको थियो। डुडुवा नहर निर्माणको काम 2075 पुस 4 सम्ममा सक्नुपर्ने थियो। समयावधि सकिँदा 7% मात्रै काम भएको छ। निर्धारित कार्यतालिका अनुसार काम गर्न पटक पटक ताकेता गर्दा पनि कम्पनीले निर्माणको काम अलपत्र पारेको छ। सिक्टाको मूल नहरबाट करिब 18,500 लिटर प्रति सेकेन्ड पानी छाडेर डुडुवा शाखा नहरबाट 16,000 हेक्टर जमिन सिंचाई गर्ने योजना छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।